सभाका सदस्यज्यूहरू, अब म विनयी त्रिवेणी गाउँपालिकाको 19औँ गाउँसभाको पहिलो बैठकको कार्यसूची सभा समक्ष प्रस्तुत गर्दछु। कार्यसूची नम्बर 1, आर्थिक वर्ष 2083 को वार्षिक नीति तथा कार्यक्रम सम्बन्धमा। सभाका सदस्यज्यूहरू, मन्त्रीज्यू, अब म विनयी त्रिवेणी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्दछु। गरिमामय विनयी त्रिवेणी गाउँपालिकाको गाउँसभाको 19औँ अधिवेशनमा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँसभाका सदस्यज्यूहरू, आमन्त्रित मन्त्रीज्यू, सम्पूर्ण कार्यरत राष्ट्रसेवक कर्मचारीज्यूहरू तथा यस गाउँसभालाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यस गाउँपालिकाको नव जननिर्वाचित अध्यक्ष र सिङ्गो गाउँपालिका परिवारको तर्फबाट हार्दिक स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु। यस गाउँपालिकाको आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074, दिगो विकास लक्ष्य, सङ्घीय सरकार र गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम र चालु पञ्चवर्षीय योजना, गाउँपालिकाको आवधिक योजना तथा गाउँपालिकाभित्रका राजनीतिक दल, सहकारी, विषयविज्ञ, नागरिक समाज, निजी क्षेत्र तथा सरोकारवालाहरूको सुझाव समेतका आधारमा तर्जुमा गरिएको छ। यस पालिकाले परिकल्पना गरेको व्यावसायिक कृषि, सांस्कृतिक तथा पर्यटकीय गाउँ, स्वच्छ र समृद्ध हाम्रो विनयी त्रिवेणी गाउँ भन्ने मूल नारालाई केन्द्रमा राखी आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि परे पारिएका समुदायलाई उच्च प्राथमिकता दिँदै आम गाउँपालिकावासीको हितलाई केन्द्रमा राखी यो नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। सेवा प्रवाहको प्रवर्धन र व्यवस्थापनका लागि आवश्यक ऐन, नियमावली, कार्यविधि, मापदण्ड, आवधिक योजना, मध्यमकालीन खर्च संरचना, आयोजना ब्याङ्क, राजस्व सुधार कार्ययोजना तथा सङ्गठन संरचना एवं व्यवस्थापन सर्वेक्षण ONM survey स्वीकृत गरी कार्यान्वयन गरिनेछ। संविधान प्रदत्त अधिकारको कार्यकारी प्रभावकारी कार्यान्वयन मार्फत स्थानीय सरकारको भूमिकालाई थप प्रभावकारी बनाउन सङ्घ तथा प्रदेश सरकारसँगको समन्वय र सहकार्यलाई मजबुत बनाइनेछ। दीर्घकालीन सोच, व्यावसायिक कृषि, सांस्कृतिक तथा पर्यटकीय ठाउँ, स्वच्छ र समृद्ध हाम्रो विनयी त्रिवेणी गाउँ। लक्ष्य, गाउँपालिकाको सामाजिक, आर्थिक तथा मानविक विकास अभिवृद्धि गरी गाउँपालिकावासीको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने। उद्देश्य, उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषिमा आत्मनिर्भरता हासिल गर्ने, स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउने, सर्वसुलभ गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सबैको पहुँच सुनिश्चित गर्ने, दिगो सुरक्षित वातावरण मैत्री पूर्वाधार विकास गर्ने, प्रविधि मैत्री सेवा प्रवाह सुशासन मार्फत पारदर्शी उत्तरदायित्व र नागरिक मैत्री स्थानीय सरकार स्थापित गर्ने, लक्षित विपन्नता सीमाकृत समुदायको सशक्तिकरण गरी सामाजिक न्याय कायम गर्ने। प्राथमिकताका क्षेत्रहरू, आगामी आर्थिक वर्ष देखाएका क्षेत्रलाई प्राथमिकता राखी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। व्यावसायिक कृषि, पशुपालन तथा उत्पादन उत्पादकत्व वृद्धि, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा, शिक्षामा पहुँचको सुनिश्चितता तथा गुणस्तर सुधार, दिगो तथा वातावरण मैत्री पूर्वाधार विकास, आन्तरिक रोजगार सिर्जना तथा उद्यमशीलता प्रवर्धन, पर्यटन तथा सांस्कृतिक सम्पदा विकास, प्रविधि मैत्री सेवा प्रवाह, सुशासन, वित्तीय सुशासन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण। आर्थिक विकास क्षेत्र, कृषि विकास नीति, किसान सूचीकरण कार्यलाई निरन्तरता दिँदै किसान परिचय पत्रलाई कृषि क्षेत्रमा प्रदान गरिने सेवा सुविधासँग आबद्ध गरिनेछ। साना तथा सीमान्तकृत किसान लक्षित कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। स्वस्थ माटो स्वच्छ बाली अभियान मार्फत माटोको अम्लीयपन, क्षारीयपन तथा सूक्ष्म तत्त्वको परीक्षण गरी माटो सुधारका सामग्री तथा प्रविधि हस्तान्तरण गरिनेछ।
खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउन कुलो निर्माण, मर्मत, बोरिङ जडान तथा साना सिँचाइ योजना सञ्चालन गरिनेछ। किसानको लागि निशुल्क पानी कार्यक्रम अन्तर्गत कृषि प्रयोजनको विद्युत महसुलमा कृषि मिटर जडान गरेका कृषकको लागि अनुदानको व्यवस्थालाई निरन्तरता दिइनेछ। कृषिमा व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकीकरण गर्न साना तथा मझौला कृषि उपकरण अनुदानमा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। उत्पादन साथमा अनुदान हातमा उत्पादनमा आधारित कृषि उत्पादन अनुदान प्रणाली प्रभावकारी रूपमा लागू गरिनेछ। एक घर एक करेसाबारी नीति लागू गरी गाउँपालिकालाई खाद्यान्न, तरकारी, फलफुल तथा पशुजन्य वस्तुमा आत्मनिर्भर बनाउँदै व्यावसायिक कृषि पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। एक टोल एक सामुदायिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन क्षेत्र नीति मार्फत आत्मनिर्भर गाउँपालिका घोषणाको आधार तयार गरिनेछ। रैथानेमा गर्व गरौँ अभियान मार्फत रैथाने बालीको पहिचान, संरक्षण, प्रवर्धन मार्फत रैथाने खेतीको आधारशिला तयार गरिनेछ। कृषि उपजको सङ्कलन, भण्डारण तथा प्रशोधन केन्द्र स्थापना गरी हाट बजार मार्फत बजारीकरणलाई व्यवस्थित बनाइनेछ। चैते धान, खाद्यान्न तथा तरकारी बिउ वितरण कार्यक्रमलाई निरन्तरता दिँदै नवीनतम खेती प्रविधि सम्बन्धी तालिम र प्रविधि हस्तान्तरण गरिनेछ। व्यावसायिक च्याउ खेतीलाई प्रोत्साहन गर्न अनुदानको व्यवस्था गरिनेछ। जैविक मल उत्पादनलाई गाउँपालिकाभरिका सामुदायिक वनहरूलाई समावेश गरी रोजगारी सिर्जना गरी गाउँपालिकावासीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने नीति लिइनेछ। पशुपन्छी तथा मत्स्य विकास नीति मागमा आधारित व्यावसायिक पशुपालन तालिमलाई निरन्तरता दिँदै पशुपालक किसानहरूको क्षमता र जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छीमा लाग्ने महामारी रोग नियन्त्रणका लागि सङ्घीय र प्रदेश सरकारको समन्वयमा निःशुल्क खोप कार्यक्रम सञ्चालन गरी गाउँपालिकालाई पशुमा पूर्ण खोपयुक्त पालिका घोषणा गर्ने आधार तयार गरिनेछ। पशुपन्छी तथा मत्स्य विकास शाखाको पहुँचभन्दा टाढाको बस्तीमा निःशुल्क पशु स्वास्थ्य घुम्ती शिविर सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। गाई भैँसीको नस्ल सुधार गरी दुध उत्पादकत्व वृद्धि गर्न कृत्रिम गर्भाधान मिसन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सुत्केरी गाई भैँसीको पोषण स्वास्थ्यमा सुधारको लागि गाई भैँसी सुत्केरी स्याहार पोसिलो झोला वितरण कार्य सञ्चालन गरिनेछ। मत्स्य पालन व्यवसायलाई प्रवर्धन गर्नका लागि माछा पालन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम र उन्नत माछाका भुरा वितरण कार्यक्रम सञ्चालन गरिनेछ। मासुमा आत्मनिर्भरताका लागि पाडा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी नीति। गाउँपालिकाभित्रका सम्पूर्ण सहकारी संस्थाहरूलाई प्रचलित कानुनको दायरामा ल्याउँदै उद्देश्य मिल्ने संस्थालाई एकीकरण गर्ने नीति लिइनेछ। समृद्धिको लागि सहकारी अभियानलाई सफल तथा साना व्यवसायमा संलग्न व्यक्ति समूहलाई सहकारीमा आबद्ध गरी जोखिम वहन गर्ने क्षमता अभिवृद्धि गरिनेछ। विद्युतीय प्रणाली मार्फत सहकारीको दर्ता, नियमन र प्रवर्धन गर्ने कार्यलाई थप प्रभावकारी बनाई अनुगमन तथा निरीक्षणमा जोड दिइनेछ।
भाषा, साहित्य, कला, संस्कृति, सम्पदाको
सहकारीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरी परम्परागत कृषि प्रणालीलाई आधुनिक र व्यावसायिक बनाइनेछ। समस्याग्रस्त सहकारीका बचतकर्ताको हित संरक्षणमा सङ्घ प्रदेशसँग समन्वय गरिनेछ। श्रम तथा रोजगार नीति। सूचीकृत रोजगारहरूलाई गाउँपालिकाले सञ्चालन गर्ने आयोजनामा श्रममूलक प्रविधि मार्फत न्यूनतम रोजगारी प्रदान गरिनेछ। स्थानीय आवश्यकता अनुसार सिपमूलक तथा आय आर्जनमूलक तालिम प्राथमिकताका साथ सञ्चालन गरी युवालाई स्वरोजगार बनाइनेछ। सङ्घीय सरकारको रोजगार प्रबन्धन दशक अवधारणालाई आत्मसात गर्दै कमाउँदै सिक्दै ढाँचामा सिकर्मी रोजगार अप्रेन्टिससिप कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केकाहरूको सिप पुँजी र प्रवृत्तिलाई उत्पादनमूलक क्षेत्रमा आबद्ध गर्न प्राविधिक सहयोग तथा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। सिप पासपोर्ट अवधारणा अनुरूप सिप अभिलेखीकरणमा सहजीकरण गरिनेछ। गाउँपालिकाबाटै श्रम स्वीकृतिको प्रक्रियालाई सेवाग्राही मैत्री बनाउँदै वैदेशिक रोजगारमा जाने फर्केकाहरूको तथ्याङ्क सङ्कलन गरी पार्श्वचित्र तयार गरिनेछ।
गाउँपालिकाभित्रका रोजगारदाता संस्था र श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराइनेछ। बाल श्रम न्यूनीकरणमा कडाइ गरिनेछ। उद्योग तथा व्यापार उद्यमशीलता नीति। गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत स्थानीय स्रोत सिप प्रविधिको उपयोग गरी आय आर्जनका क्रियाकलाप मार्फत स्वरोजगारका अवसर सिर्जना गरिनेछ। आरन, टेलरिङ, काष्ठकला जस्ता परम्परागत व्यवसायलाई आधुनिकीकरण तथा व्यवसायीकरण गरी घरेलु उद्योगका रूपमा प्रवर्धन गरिनेछ। साना तथा लघु उद्यमीको उत्पादनको बजारीकरणका लागि आवश्यक समन्वयकारी भूमिका खेलिनेछ। गुणस्तरहीन एवं म्याद नाघेका वस्तुको बिक्री वितरण रोक्न तथा कृत्रिम अभाव एकाधिकार निर्माण नियन्त्रण गर्न बजार अनुगमनलाई प्रभावकारी बनाई उपभोक्ता हित संरक्षण गरिनेछ। विदेशबाट फर्केका युवालाई स्वदेशमै उद्यम सञ्चालनका लागि प्रोत्साहन गर्दै नवप्रवर्धनमा आधारित उद्यम व्यवसायलाई बिउ पुँजी, स्टार्टअप प्रविधि र परामर्श उपलब्ध गराइनेछ। साना तथा घरेलु उद्योग एवं व्यापार व्यवसायलाई गाउँपालिकामा दर्ता तथा नवीकरण गराई करको दायरामा ल्याउँदै प्रवर्धनमा सहजीकरण गरिनेछ। विप्रेषणलाई उपभोगबाट उत्पादनशील लगानीमा रूपान्तरण गर्न वित्तीय साक्षरता तथा लगानी सहजीकरण कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयलाई जङ्क फुड पत्रु खाना निषेधित क्षेत्र बनाउँदै दिवा खाजामा स्थानीय खाद्यवस्तु प्रयोग गरी बाल पोषण सुधार गरिनेछ। छात्राहरूलाई गुणस्तरीय सेनिटरी प्याडको निःशुल्क वितरणलाई निरन्तरता दिइनेछ। अनलाइनमा आधारित एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउँदै कृत्रिम बुद्धिमत्ता र डिजिटल सामग्रीमा आधारित सिकाइ प्रणाली विस्तार गरिनेछ। बाल विकास सहजकर्ता तथा विद्यालय सहायक सहयोगी कर्मचारीलाई थप पारिश्रमिक उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। निवृत्त शिक्षकको ज्ञान अनुभवलाई विद्यालय अनुगमन र पेसागत तालिममा उपयोग गरिनेछ। विपन्न, सीमान्तकृत, दलित तथा अपाङ्गता भएका बालबालिकाका लागि समावेशी शिक्षामा पहुँच विस्तार गर्दै सबै छात्रवृत्ति कार्यक्रमलाई योग्यतामा आधारित बनाई विद्युतीय भुक्तानी प्रणालीमा आबद्ध गरिनेछ। स्वास्थ्य नीति। नागरिकको स्वास्थ्य गाउँपालिकाको जिम्मेवारी भन्ने नारालाई आत्मसात गर्दै गाउँपालिकाबाट प्रदान गरिने स्वास्थ्य सेवालाई भरपर्दो, गुणस्तरीय र व्यवस्थित बनाइनेछ। विनयी त्रिवेणी आधारभूत अस्पतालबाट स्वास्थ्य बिमा प्रथम बिन्दु सेवा सञ्चालन गरी स्वास्थ्य बिमा कार्यक्रममा सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। आधारभूत स्वास्थ्य सेवामा न्यूनतम मापदण्ड लागू गर्दै आवश्यक जनशक्ति, औषधि, उपकरण र पूर्वाधार सहितको एकीकृत सेवा मोडेल कार्यान्वयन गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीलाई मासिक प्रोत्साहन भत्ता तथा सम्मानजनक बिदा कार्यक्रमलाई निरन्तरता दिइनेछ। थालासेमिया, हेमोफेलियाका बिरामीहरूको उपचार खर्चलाई निरन्तरता दिइनेछ। नसर्ने रोग तथा मानसिक स्वास्थ्य समस्याको समुदाय स्तरमा नियमित स्क्रिनिङ, योग, ध्यान तथा स्वस्थ जीवनशैली प्रवर्धन मार्फत रोकथाममा जोड दिइनेछ। टेलिहेल्थ मार्फत दुर्गम क्षेत्रमा रहेका विशेषज्ञ परामर्श सेवा विस्तारका लागि पहल गरिनेछ। त्रिवेणी आयुर्वेद अस्पताललाई आवश्यक पूर्वाधार तथा औषधि उपकरणसहित गुणस्तरीय बनाउँदै आयुर्वेद, प्राकृतिक चिकित्सा र मानव तनाव व्यवस्थापन सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सबै नीतिमा स्वास्थ्य, हेल्थ इन अल पोलिसिज मान्यता अवलम्बन गर्दै स्थानीय स्वास्थ्य प्रोफाइल निर्माण गरी स्वास्थ्य क्षेत्रको बजेटमा क्रमशः वृद्धि गरिनेछ। खानेपानी तथा सरसफाइ स्वच्छता नीति। एक घर एक धारा अभियानलाई निरन्तरता दिँदै सबै घरधुरीमा सुरक्षित खानेपानीको पहुँच विस्तार गरिनेछ। खानेपानीको स्रोतको पूर्व सम्भाव्यता अध्ययन तथा क्षमता नक्साङ्कन गरिनेछ। निर्माणाधीन ग्राभिटी तथा लिफ्टिङ खानेपानी योजनाहरू सम्पन्न गर्न सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। खानेपानीको गुणस्तरका लागि पानी परीक्षण पद्धति स्थापित गरिनेछ। फोहोर मैलालाई स्रोतमै कुहिने र नकुहिने गरी वर्गीकरण गरी सङ्कलन र विसर्जन गर्ने सचेतनामूलक कार्यक्रम सञ्चालन गरी डम्पिङ साइटको पूर्वाधार निर्माणको लागि पहल गरिनेछ। होटल, रेस्टुरेन्ट तथा विवाह महोत्सवमा प्लास्टिक जन्य वस्तुको प्रयोग घटाउँदै स्थानीय तुना टपरी तथा वातावरण मैत्री सामग्री प्रयोगलाई प्रोत्साहन गर्दै बृहत सरसफाई अभियान सञ्चालन गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता तथा सामाजिक समावेशीकरण नीति। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण प्रवर्धन गर्दै लक्षित वर्गको आर्थिक तथा सामाजिक सशक्तिकरणमा जोड दिइनेछ। सबै प्रकारका लैङ्गिक हिंसामा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। महिलाको सिप तथा क्षमता विकास गरी आय आर्जन वृद्धिका तालिम सञ्चालनलाई निरन्तरता दिइनेछ। आमा समूहको संस्थागत तथा क्षमता विकास गरिनेछ। विनयी त्रिवेणी गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने नीति लिँदै नीति 3 तहका सरकारको बजेट प्रणालीमा बालबालिकाको उत्तरदायी बजेट कोड कार्यान्वयन गरिनेछ। दुर्व्यवहार पीडित बालबालिकाको उद्धार र संरक्षण कार्यको लागि आवश्यक समन्वय गरिनेछ। अभिभावकविहीन बालबालिकाको संरक्षणका लागि विशेष व्यवस्था गरिनेछ। अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण गर्दै आवश्यक सहायक सामग्री वितरण र आयमूलक कार्यमा संलग्न गराइनेछ। सबै पूर्वाधार तथा कार्यक्रमलाई अपाङ्ग मैत्री, लैङ्गिक मैत्री बनाइनेछ। ज्येष्ठ नागरिकको ज्ञान, सिप, अनुभवलाई अन्तर्पुस्ता सिकाइ मार्फत हस्तान्तरण गर्दै सम्मानजनक जीवनयापन सुनिश्चित गरिनेछ। दलित समुदायको सिप, रोजगारी र सशक्तिकरणका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। विनयी त्रिवेणी गाउँपालिकाको सन्देश जातीय छुवाछुत प्रथाको पूर्ण बन्देज भन्ने नारालाई संविधान ऐन कानुनलाई व्यवहारमा देखिने गरी कार्यान्वयन गरिनेछ। दलित उत्थानका लागि दलित सशक्तिकरण ऐन बनाई कार्यान्वयन गरिनेछ। साथै दलितका लागि आयमूलक, सिपमूलक र अन्तर्घुलन कार्यक्रम गरिनेछ। युवा तथा खेलकुद नीति। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद नारालाई आत्मसात गर्दै राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। प्रत्येक वडामा खेल मैदान निर्माण कार्यलाई प्राथमिकता दिँदै रङ्गशाला निर्माणका लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरिनेछ। जिल्ला, प्रदेश तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल्ने खेलाडीलाई प्रोत्साहन गरिनेछ। युवा तथा स्वरोजगारमूलक सिप तथा उद्यमशीलता विकास कार्यक्रम मार्फत आफ्नै माटोमा उद्यम गर्ने वातावरण तयार गर्न उद्यम विकास कोष स्थापना गरिनेछ। स्वयंसेवक सेवा कोष मार्फत युवालाई गाउँपालिकाको विकास तथा विपद व्यवस्थापनमा परिचालन गर्दै गाउँपालिकाका युवा मैत्री स्थानीय तह घोषणाको आधार तयार गरिनेछ। आत्महत्या दुरुत्साहन तथा लागु औषध दुर्व्यसनी सम्बन्धी युवा तथा विद्यार्थी केन्द्रित सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तहमा अन्डर 14 र माध्यमिक तहमा अन्डर 19 खेलाडी उत्पादन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। गैर सरकारी संस्था परिचालन नीति। गाउँपालिकाको सङ्घ संस्था सम्बन्धी कानुन बमोजिम दर्ता तथा स्वीकृति एकद्वार नीति मार्फत योजना तथा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था कडाइका साथ कार्यान्वयन गरिनेछ। कार्यक्रम सञ्चालन गर्दा अनिवार्य रूपमा गाउँपालिकासँग सम्झौता गरी अर्धवार्षिक तथा वार्षिक प्रगति विवरण गाउँपालिकामा पेश गर्नुपर्ने प्रावधानलाई अनिवार्य गरिनेछ। पूर्वाधार विकास क्षेत्र, सडक, पुल तथा यातायात नीति। गाउँपालिकाका सम्पूर्ण वडालाई 12 महिना सञ्चालन हुने सडक सञ्जालले जोड्न आन्तरिक सडक निर्माणलाई स्तरोन्नतिलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाको केन्द्रबाट वडा केन्द्र हुँदै मुख्य बस्तीसम्म पुग्ने सडकलाई स्तरोन्नति तथा कालोपत्रे गरिनेछ। प्रदेशको रणनीति महत्त्वको त्रिवेणी तुलसीदास पाल्पा सडकको निर्माण सम्पन्नका लागि सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। गाउँपालिका सडक यातायात गुरु योजना परिमार्जन गरी कार्यान्वयन गर्दै रणनीतिक सडकलाई प्राथमिकताका आधारमा रकम विनियोजन गरिनेछ। नयाँ निर्माण गर्नुपर्ने झोलुङ्गे पुल निर्माण तथा सञ्चालित झोलुङ्गे पुलको मर्मत सम्भार गरिनेछ। नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणालीलाई अवलम्बन गरी ठुला तथा गौरवका आयोजनालाई र 10 लाखभन्दा माथिका योजनालाई समयमै ठेक्का प्रणाली मार्फत कार्य गरिनेछ। समयभन्दा अगावै कार्य सम्पादन गर्ने ठेकदारलाई सम्मान गरिनेछ। पूर्वाधार निर्माणमा न्यूनतम 10% श्रम सहभागिता अनिवार्य गर्ने व्यवस्था कायम राखिनेछ। उपभोक्ता समिति मार्फत गरिने कार्यमा हेभी मेसिनको प्रयोग नगरी स्थानीय श्रम स्रोत र कच्चा पदार्थको उपयोगलाई।
प्रोत्साहन गरिनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि जोखिमयुक्त स्थानको पहिचान गरी सुरक्षित संरचना निर्माण तथा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक यातायातलाई क्रमशः विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न प्रोत्साहन गरिनेछ। निर्मित सडकको रेखदेखका लागि मर्मत सम्भार कोषको व्यवस्था गरी दिगो तथा वातावरण मैत्री पूर्वाधार निर्माणमा जोड दिइनेछ। बस्ती विकास र आवास तथा भवन नीति। व्यवस्थित, सुरक्षित र सुन्दर विनय त्रिवेणीको कल्पना साकार पार्न भवन निर्माण गर्दा अनिवार्य पूर्व स्वीकृति लिनुपर्ने भवन निर्माण मापदण्डलाई कडाइका साथ लागू गरिनेछ। नक्सा पास नगरी घर निर्माण गर्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। यसको कार्यान्वयन कडाइका साथ लागू गरिनेछ। गाउँपालिकाले निर्माण गर्ने भवन तथा भौतिक संरचनालाई भूकम्प प्रतिरोधी, लैङ्गिक, बालबालिका तथा अपाङ्ग मैत्री बनाइनेछ। सडक दायाँ बायाँका अतिक्रमित संरचना मापदण्ड अनुसार हटाउने नीति क्रमशः कार्यान्वयन गरिनेछ। सार्वजनिक विद्यालय, भवन, स्वास्थ्य संस्था लगायतका संस्थाको आवश्यक मर्मत सम्भार तथा स्वच्छ खानेपानी सरसफाइको पूर्वाधार तयार गरिनेछ। जलस्रोत, सिँचाइ, विद्युत तथा वैकल्पिक ऊर्जा नीति। विनय खोला लगायत स्थानीय खोलाबाट हुने खेतीयोग्य जमिनको कटान न्यूनीकरण गर्न नदीजन्य पदार्थ निकासीबाट प्राप्त राजस्वको निश्चित रकम खोला संरक्षणमा लगानी गर्ने नीति लिइनेछ। कृषि तथा सिँचाइ निकायको समन्वयमा 12 महिना सिँचाइ हुने सुविधा पुर्याउन स्वतः भूमिगत पाइप तथा लिफ्ट सिँचाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। बायोग्यास तथा स्थानीय स्रोतमा आधारित वैकल्पिक ऊर्जा उत्पादनका कार्यक्रम सञ्चालन गर्दै सहकारी निकायमा सोलर लगायत वैकल्पिक ऊर्जाको प्रवर्धन गरिनेछ। निर्माणका चरणमा रहेको विद्युत सब स्टेसनको सञ्चालन र दिगो र भरपर्दो विद्युत सेवा उपलब्ध गराउन सम्बन्धित निकायसँग समन्वय गरिनेछ। उज्यालो विनयी त्रिवेणी अन्तर्गत ऊर्जा खपत बढाउने कार्य अनुरूप साझेदारी अनुदानमा विद्युतीय चुलो वितरण गरी प्रभावकारी ढङ्गले एलपिजी ग्यासलाई क्रमशः विस्थापित गर्दै लगिनेछ। सूचना तथा सञ्चार प्रविधि नीति। गाउँपालिका तथा वडा कार्यालयबाट प्रदान गरिने सेवालाई क्रमशः सफ्टवेयर प्रणाली तथा विद्युतीय माध्यमबाट सञ्चालन गर्दै कम कागज पेपरलेस विधि अपनाइनेछ। सेवा प्रवाहलाई डिजिटलाइजेसन गर्न एकीकृत तथा अन्तराबद्ध तथ्याङ्क भण्डार, सर्भर म्यानेजमेन्ट इन्फ्रास्ट्रक्चर सञ्चालनको लागि आवश्यक प्रक्रियाको सुरुवात गरिनेछ। बजार क्षेत्र र सीमानाकामा हुने आपराधिक क्रियाकलापको प्रत्यक्ष निगरानीका लागि सीसीटीभी जडान कार्यलाई निरन्तरता दिइनेछ। सूचनाको हकको पूर्ण कार्यान्वयन गर्दै माग भएका सूचना समयमै प्रदान गरिनेछ। सूचना प्रविधि क्षेत्रको विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्दै दुर्गम क्षेत्रसम्म डिजिटल पहुँच विस्तार गरी डिजिटल विभेद न्यूनीकरण गरिनेछ। वन तथा वातावरण विपद व्यवस्थापन क्षेत्र, वन तथा जैविक विविधता नीति। सामुदायिक वन उपभोक्ता समूहको वार्षिक कार्ययोजना अनुसार कार्य गराउँदै आय आर्जनमा जोड दिइनेछ। वनमा रहेका अनावश्यक झाडीबाट जैविक मल उत्पादनलाई प्रोत्साहन गर्दै सामुदायिक वनबाट रोजगारी सिर्जना गरिनेछ। यस गाउँपालिकाको प्रमुख समस्याको रूपमा रहेको मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती वन सङ्घको सहकार्यमा वन सीमामा तार लगाउन सम्बन्धित सरोकारवालाहरूसँग समन्वय गरिनेछ। वातावरण तथा फोहोर मैला व्यवस्थापन नीति। प्राकृतिक वातावरणको संरक्षण, पुनर्स्थापन र दिगो उपयोगमा जोड दिँदै वातावरण मैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन गरी योजनालाई वातावरण मैत्री बनाइनेछ। न्यून प्लास्टिक उद्योगलाई प्राथमिकता दिँदै प्लास्टिक मुक्त विनयी त्रिवेणी गाउँपालिका घोषणा गर्ने अभियान अगाडि बढाइनेछ। जलवायु परिवर्तनको असर सामना गर्न उत्थानशीलतामा आधारित उत्थानशीलतामा वृद्धि गरिनेछ। आमा समूह, बजार व्यवस्थापन समूह, टोल विकास संस्था, युवा क्लब र विद्यालय सङ्घको सहकार्यमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको स्थान खोजी गरी दीर्घकालीन रणनीति निर्माण गरिनेछ। गाउँपालिकाभित्रका सार्वजनिक तथा नदी पास जग्गाको खोजी र पहिचान गरी गाउँपालिकाको स्वामित्वमा ल्याउने आवश्यक समन्वय र पहल गरिनेछ। बर पिपल रहेका चौतारीको संरक्षण र विस्तार गरिनेछ। विपद व्यवस्थापन तथा जलवायु अनुकूलन नीति।
विपदका समयमा तत्काल खर्च गर्न सकिने विपद व्यवस्थापन कोषलाई प्रभावकारी बनाइनेछ। तहगत सरकारको समन्वयमा विपद पूर्व तयारी, जोखिम आकलन, पूर्व सूचना तथा प्रतिकार्यका लागि विद्यमान संरचनालाई थप चुस्त र सुदृढ बनाइनेछ। बाढी, पहिरो, भूकम्प, आगलागी जस्ता प्राकृतिक तथा मानवीय विपत्तिमा राहत, उद्धार तथा पुनर्स्थापन कार्यक्रम सञ्चालन गर्न स्थानीय एकीकृत आकस्मिक सेवा सञ्चालन गरिनेछ। स्थानीय युवालाई विपद व्यवस्थापन र स्वयंसेवकका रूपमा परिचालन गरिनेछ। जोखिममा रहेका बस्ती तथा विस्थापित परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न पहल गरिनेछ। जलाधार तथा तटीय क्षेत्र व्यवस्थापनका लागि तटबन्ध कार्यक्रम सञ्चालन गरिनेछ। इलाका प्रहरी कार्यालय दुम्कीवास, औद्योगिक सुरक्षा बल सर्ती, नेपाल रेडक्रस सोसाइटी लगायतका सरकारवालासँग सहकार्य गरी मनसुनजन्य विपदसँग जुझ्न तत्काल उद्धारको संयन्त्र खडा गरिनेछ। टाइपिङमा मिस्टेक भएको छ, यो चाहिँ त्रिवेणी क्षेत्रको समेत त्यो टाइपिङमा हामी जोडेका थियौँ। त्रिवेणी क्षेत्रमा रहेका यो जनपद प्रहरी र सशस्त्र प्रहरीलाई त्यही अनुसार परिचालन गर्ने, सेनालाई राज्यका अङ्गहरूलाई परिचालन गर्ने गरी यहाँ थप गरिनेछ। इलाका प्रहरी कार्यालय दुम्कीवास, औद्योगिक सुरक्षा बल सर्ती, रेडक्रस सोसाइटी लगायत सरकार सहयोग मनसुन जन्य विपदसँग जुझ्न तत्काल उद्धारको संयन्त्र खडा गरिनेछ। संस्थागत विकास, सुशासन र वित्तीय व्यवस्थापन क्षेत्र, सुशासन, कानुन र न्याय नीति, दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्दै सबै विषयगत र क्षेत्रगत नीति तथा कार्यक्रमबीच अन्तराबद्धता कायम गरिनेछ। पहिलो आवधिक योजनाको समीक्षा गर्दै दोस्रो आवधिक योजना निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। प्रत्येक वडामा मेलमिलाप केन्द्र मार्फत विवाद निरूपण गरी वास्तविक न्यायको अनुभूति गराइनेछ। न्यायिक समितिको क्षमता विकास तथा कानुनी साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। भ्रष्टाचार न्यूनीकरण गर्न शून्य सहनशीलताको नीति बमोजिम सुशासन प्रवर्धन कार्ययोजना तयार गरी लागू गरिनेछ। बेरुजु तथा पेस्की नियन्त्रण गर्दै आर्थिक पारदर्शिता कायम गरिनेछ। चौमासिक रूपमा प्रगति समीक्षा, सार्वजनिक सुनवाई, सामाजिक परिसर तथा नागरिक सन्तुष्टि सर्वेक्षण मार्फत स्थानीय सरकारलाई पारदर्शी जवाबदेही बनाइनेछ। सङ्गठन तथा मानव संसाधन तथा क्षमता विकास नीति, सङ्गठन संरचना तथा व्यवस्थापन संरक्षण सर्वेक्षण ONM survey स्वीकृत भए पश्चात कर्मचारी दरबन्दी सङ्ख्या यकिन गर्दै आवश्यक जनशक्ति व्यवस्थापन गरी सेवा प्रवाहलाई सुदृढ बनाइनेछ। जनप्रतिनिधि, शिक्षक तथा कर्मचारीहरूको क्षमता विकासमा विशेष जोड दिँदै राष्ट्र सेवकमा समयमै काम सम्पन्न गर्ने, उत्कृष्ट नतिजा दिने, जिम्मेवारी वहन गर्ने कार्य संस्कृतिको विकास गरिनेछ। कर्मचारीको पुरस्कार वृद्धि विकास र क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनसँग आबद्ध गरिनेछ। टोल विकास संस्था, उपभोक्ता समिति मार्फत विद्यालय व्यवस्थापन समितिको क्षमता एवं नेतृत्व विकासमा अवसर सिर्जना गरिनेछ। अत्याधुनिक प्रविधिको विस्तार र विद्युतीय शासन प्रणाली अवलम्बन गर्दै घुम्ती सेवा, एकीकृत सेवा केन्द्र तथा अत्यावश्यक सेवालाई सहज र नागरिक मैत्री बनाइनेछ। राजस्व तथा स्रोत परिचालन नीति, नागरिकमा कर तिर्ने संस्कार निर्माणका लागि सचेतना अभिवृद्धि गर्दै बस्ती स्तरसम्म घुम्ती शिविर मार्फत कर सङ्कलन अभियान सञ्चालन गरिनेछ। आन्तरिक आय वृद्धि गर्न कर तथा सेवा शुल्कका दायरा विस्तार गर्दै वैज्ञानिक, व्यवहारिक र समतामूलक ढङ्गले प्रगतिशील कर प्रणाली अवलम्बन गरिनेछ। समयमा तथा बढी कर तिर्ने करदातालाई पुरस्कृत गर्ने नीति अवलम्बन गर्दै लामो समय कर नतिर्नेलाई गाउँपालिकाले दिने सेवा सुविधा रोक्कासम्मको व्यवस्था मिलाइनेछ। सबै किसिमका पेसा व्यवसायको दर्ता एवं नवीकरणलाई अनलाइन मार्फत छिटो छरितो, पारदर्शी र करदाता मैत्री बनाइने कार्यको थालनी गरिनेछ। राजस्व परिचालनलाई प्रविधि मैत्री बनाउन डिजिटल भुक्तानीलाई प्रोत्साहन तथा राजस्व चुहावट नियन्त्रणलाई जोड दिनेछ। योजना तथ्याङ्क तथा अनुगमन समिति, व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउँदै लाभग्राहीको खातामा सिधै विद्युतीय भुक्तानी प्रणाली EFT मार्फत सामाजिक सुरक्षा भत्ता भुक्तानी कार्यलाई निरन्तरता दिइनेछ।
सार्वजनिक अतिक्रमित जग्गाको लगत लिई संरक्षण र रेखदेख गर्दै आय आर्जनमा परिणत गर्ने योजना सञ्चालन गरिनेछ। भू उपयोग नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन गरी चालु खर्च घटाउँदै लेखा प्रणालीलाई सूत्र प्रणाली अन्तर्गतको सफ्टवेयर मार्फत व्यवस्थित गरिनेछ। बजेट तथा कार्यक्रमलाई वस्तुनिष्ठ बनाउन दिगो विकास लक्ष्य, लैङ्गिक उत्तरदायी, बालमैत्री, पोषण मैत्री र जलवायु सूचकका आधारमा बजेट प्रणालीलाई सुदृढ बनाउँदै नतिजामूलक अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई विकास गरिनेछ। अन्त्यमा गाउँपालिकाको समग्र विकास नीति समेट्दै सुशासनको साझा आकाङ्क्षा केवल गाउँपालिका सरकारको एकल प्रयासबाट मात्र सम्भव छैन। यसका लागि सबै पक्षको सहकार्य, समन्वय, सामूहिक प्रतिबद्धता अपरिहार्य छ। ग्रामीण बस्तीमा क्रमशः उजाडिँदै जानु, खेतीयोग्य जमिन बाँझिँदै जानु, गरिबी, बेरोजगारी तथा असमान विकास तथा चुनौतीलाई सम्बोधन गर्दै बदलिँदो समय र जनअपेक्षा अनुरूप विकासको नयाँ आधार निर्माण गर्ने दिशामा आर्थिक वर्ष 83/84 को प्रस्तुत नीति तथा कार्यक्रम महत्त्वपूर्ण मार्गदर्शक बन्ने विश्वास लिएको छु। प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमाको क्रममा राय, सुझाव र सहयोग प्रदान गर्नुहुने राजनीतिक दल, गाउँपालिकाका कर्मचारी, विषयविज्ञ, गैर सरकारी सङ्घ संस्था, महिला सञ्जाल, दलित समुदाय, अपाङ्गता भएका नागरिक, बुद्धिजीवी, शिक्षक, सहकारी, निजी क्षेत्र, किसान, विद्यार्थी, श्रमिक वर्ग, व्यावसायिक, नागरिक समाज, सञ्चारकर्मी तथा सम्पूर्ण गाउँपालिकावासी दिदीबहिनी एवं दाजुभाइप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै प्रस्तुत नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा यहाँहरूको निरन्तर सहयोग, सहकार्य र सक्रिय सहभागिता अपेक्षा गर्दछु। धन्यवाद। विनयी त्रिवेणी गाउँपालिकाको नीतिमा हामीले यो वर्ष थुप्रै नीतिलाई परिमार्जित गरेका छौँ। तपाईँहरूले पढ्दा थाहा पाइहाल्नुभयो, नीतिको कपी तपाईँहरूसँग हुनेछ र शब्दमा यताउता जोड घटाउ गर्नुपर्ने भएमा चाहिँ तपाईँहरूले चाहिँ सिसा कलमले या चाहिँ मार्किङ गरेर उपलब्ध गराउनुहुनेछ। धन्यवाद। अब म 19औँ गाउँसभा अधिवेशनको पहिलो बैठक यही समापन गर्नु पूर्व यो नीति तथा कार्यक्रमलाई करतल ध्वनिका साथ अनुमोदन गरिदिन म अनुरोध गर्छु। अब म हामीले आमन्त्रण गरेका विशिष्ट पाहुना विनयी त्रिवेणी गाउँपालिकामा लामो समयदेखि सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा क्रियाशील रहँदै हालका गण्डकी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री लक्ष्मण बहादुर पाण्डेलाई आफ्ना भनाइहरू राख्न समय दिन्छु।